आत्तिनु पर्दैन।
उनीहरू हराएको छैनन् भने कहाँ छन् त नानी? यत्रो एक हप्ता भयो घरमै आएको छैनन्।
उनीहरू मेरो सानो बुवा र सुशीललाई ससम्मानका साथ गाउँमा लिएर आउँदैछन्।
त्यस्ता आफ्नै गाउँको चेलीबेटी बेच्ने दलालहरूलाई किन सम्मानको साथ ल्याउनु पर्यो गाउँमा?
भाउजू, उनीहरू चेलीबेटी बेच्ने दलाल होइनन्। तपाईँ हामी भ्रममा परेर मात्रै उनीहरूलाई त्यस्तो भनेको।
होइन, के भन्नुहुन्छ नानी त्यस्तो?
हो भाउजू, म एकदमै ठिक भन्दैछु। उनीहरू गलत छैनन् भन्ने कुराको प्रमाण मने र प्रतीक दाई पनि भइसक्नुभयो। उहाँहरूले सानो बुवा र सुशीललाई गाउँमा लिएर आउँदै हुनुहुन्छ।
खै को सही को गलत, म त यो गाउँको मान्छेको कुरा बुझ्नै सक्दैन।
नआत्तिनुहोस् न, अब बिस्तारै बुझ्नुहुन्छ। अहिले म गएँ है।
ल। खै के हो के हो?
कुन कान्छा, खासमा त्यो वडा अध्यक्ष र सुशील भाग्न चाहिँ कहाँ भाग्यो होला नि?
भागेको ठाउँ पत्ता लाग्यो भए त गएर।